आज उहाँ नेप्ली चर छोरा बल खेल्दै जाँदैछ। अब फर्स्ट भएर आउने भनेको छु होइन, जितेर आउला जस्तो छ कि हारेर?
हारेर आउँछ नि, हार्ने आउनु त तेरो के काम छ र?
अभियसली भलिबल भन्ने बित्तिकै अब त्यो बुझ्नु न एनर्जी छुट्टै, भाइब छुट्टै, पैसा होस् नहोस् त्यो मतलब भएन। कुकुर छेकिदिनु न, त्यो छ कि त्यस्तो रनिङ हान्ने छ कि आयो भनेपछि आफ्नै गाममा नि चिनेनन् मलाई। अनि गेम पनि कोसँग खेल्ने भनेर थाहा पाइसके।
अत्यन्तै सुन्दर स्पाइक जर्सी नम्बर 1।
So hello and everyone, welcome back to our channel. It's me Subas. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु भन्दै नयाँ भिडियोको साथमा तपाईँहरूको माझमा हतार हतार उपस्थित भइसकेको छु। हतार किन भन्दाखेरि म चाहिँ आज बल खेल्न जाँदैछु। थम्बनेल टाइटल देखेर पनि थाहा पाइसक्नु भएको छ होला होइन। अनि फेरि सुरुमा के छ भन्दाखेरि म चाहिँ बिहान दिउँसो कामसाम गरेर झारा गएर हतार हतारमा हामी जाँदैछौँ। केटाहरू चाहिँ गइसके,
जम्मा हिलै भइसक्यो, बाहिर निकाल्नु मानेन।
त्यसलाई व्यवस्था गरौँ ल। अनि फेरि कपडा सपडा प्याकिङ भइसक्यो अब टक्क पारामा ल
अलि नगएर ढिला नर्छ,
बल खेल्न जाँदैछ छोरो आज। फर्स्ट भएर आउँछ, फर्स्ट भएर आउँदैछ क्या छोरो आज, फर्स्ट भलिबल नआछन्।
ढिला नर्छ।
आज उहाँ नेप्ली चर छोरो बल खेल्दै जाँदैछ। अब फर्स्ट भएर आउने भनेको छु होइन, जितेर आउला जस्तो छ कि हारेर?
हारेर आउँछ नि, हार्ने आउनु त तेरो के काम छ र?
पैसा चाहिँ छैन त्यत्तिकै
त्यही झार फुलेर हार्ने, हारेर कहिले गएर जित्नु छैन, हारेर आउनु त छ नि त्यहाँ गयो भने
होइन, तर अब चाहिँ अवश्य जितेर आउँछु होइन टक्क पारामा।
जित्छ नि धन्न, जित्छ नि।
ल अब चाहिँ कामसाम छन् त छ, अब म्यानेज गरेर हामी चाहिँ जाँदैछौँ।
चप्पल पहला त रे।
ए स्पेसल चप्पल ल जुत्ता। ओ आयुष जान्छु चाहिँ आयुष त म त्यही भएर तँलाई कुलेको यार। अनि अब घरमा काम पनि गर्नु पऱ्यो, पहिला साल चाहिँ नजाने प्लान थियो, भोलि जाँदा भने केटाहरू चाहिँ आत्तिएर गएको रहेछ। अब जे भने गाउँको साथीहरू बोलाएको चाहिँ अब जानुपर्छ। अभियसली भलिबल भन्ने बित्तिकै अब त्यो बुझ्नु न एनर्जी छुट्टै, भाइब छुट्टै, पैसा होस् नहोस् त्यो मतलब भएन, तर भलिबल खेल्न चाहिँ हामी गइन्छ। सो गाइज हामी चाहिँ अहिले चाहिँ तिनजना टक्क पारामै, दुईजना केटाहरू यता छन्, आयुष म कान्छा भाइ चाहिँ। यो ठाउँको नाम के अरे कान्छा?
यो तिन माने
तिन माने आइसक्यौँ। यस्तो हतार हतारमा केही नखाइकन यस्तो स्या स्या परेर आएको छौँ। उहाँ गएपछि खेल्न सकिन्छ कि सकिन्न? ओहो कुकुर कुकुर टोक्छ र? ऊ कुकुर देखेर एकदम डर लाग्छ क्या। कुकुर छेकिदिनु न।
केही नि गर्दैन, उठ्ने मात्रै जाऊ कहाँ केही।
ए लाइन छ होइन,
कहाँ लाइन चाहिँ बसेको त सुतेर त गरौँ बन्न गरिन कस्तो
हाम्रो ग्याङहरू। ल
यहाँ त
हामी चाहिँ घरबाट काम हुँदा हुँदै पनि यस्तो छ कि त्यस्तो रनिङ हान्ने छ कि आयो बसी बसी आउला यार। धन्न तिनवटा कुकुर रहेछन् यहाँ, हामी तिनवटा हुन तिनवटा कुन टाढा टोक्यो त। अब चाहिँ हामी लगभग गहिरोमा आइसक्यौँ, ओह्रालो हो रनिङ हान्दै।
कपडा चाहिँ कुडै कुडो लाएर हालात बच्चा हेर्ने
अनि के छ त नि कान्छा भाइ, अस्तिको भ्लगमा देखेर सबैले मन पराए, केही छ भन्नु?
धन्न हामीलाई चाहिँ कुकुरले टोक्दैन होइन,
यस्तो हो कि कान्छा पहन पहन भनेपछि आफ्नै गाममा नि चिनेनन्।
चिनेनन् मलाई।
ल खुट्टा हल्लाइदियो ल। भनेपछि आफ्नै गाममा नि चिनेनन् मलाई। ल अझ हामी सँगै भइरहेछौँ होइन, टक्क पारामा भिडियो गराउनुपर्छ, मजा हुन्छ। अहिले कामको व्यस्तताले गर्दा भिडियो गराएको छैनौँ। आयुष फेरि हतार हतार अघि हिँडेको छ, हामी पनि हिँडेको छौँ। सो गाइज हामी चाहिँ फाइनली ग्राउन्डमा आइसक्यौँ। धेरै ग्याङ उस चाहिँ यहाँ रहेछ, दामी देखिरहेको छ त्यहाँ खतरा कि। ल
रमा घर त्यही त हो नि।
म यहाँ एकचोटि आउनु त आएको, राहु सन्धिबाट जाँदाखेरि आएको क्या। अनि ए अँ त नि त भएको होइन।
A few minutes later.
NIC gang चाहिँ यहाँ पिछाडितिर है। ल तातेको छ है यहाँ नैसी ग्याङ तातेको छ है ग्याङ। ल है नयाँ गाउँको मूत्र विसर्जन गर्दैछन् ग्याङहरूले। ल आमामा ल ल ल ल ल मूत्र विसर्जन जर्सी फेर्दै हाम्रो ग्याङहरू। ल है ल ल ल होटलमा जान्न।
होटलभित्र
सो हामी चाहिँ बल्ल बल्ल उताबाट आयौँ अनि केटाहरूसँग भेट भइसक्यौँ। अनि गेम पनि कोसँग खेल्ने भनेर थाहा पाइसक्यो, सिजल गाउँ राखुको टिमसँग। अनि हामी चाहिँ यहाँ नैसी ग्याङ चाहिँ यसरी छन्। अनि सो त्यही नै भन्न चाहन्छु। अब चाहिँ जर्सी सर्सी लाऊँ त्यसपछि भेटौँ। ए सो साथीभाइहरू हामीले चाहिँ अहिले मेला लाउने ठाउँमा पनि आइसक्यौँ। भने चाहिँ अब जर्सी सर्सी लाउनु पर्ने हुन्छ, के कस्तो हुन्छ अब तपाईँहरूलाई यहाँ देखाउनेवाला छु। ल नयाँ गाउँ एक टिम क्याप्टेन बोलाएको छ। ल के कसो गर्ने ल जाऊँ न त ग्याङहरू। ल पहिले जर्सी लाउँ भने जर्सी। सो गाइज हामीले चाहिँ कपडा सपडा लगाइदियौँ, रेडिमेड भइसक्यौँ। मेरो त जर्सी यही एउटा हो, अनि जाने त्यही 6 नम्बर लाउँछु। Don't mind होइन, माइन्ड नलिनु होला भन्न चाहन्छु।
आइफोन भन्दा कम छैन।
अनि हाम्रो चाहिँ आइफोनबाट फोटो सेसन चल्दैछ। हामी हाम्रो हजुरबाले चाहिँ घाँसको बारी लिएर आउँदै हुनुहुन्छ। बाटो छोडिदेऊ न हजुरबालाई। ल अब आज खेल्ने चाहिँ होला होला। अब जाम ग्याङ, सञ्जितले जर्सी पत्ता होइन। ल ठिक छ, अहिले अब त कस्तो रहेछ बुझ्यो। उहाँ हो आज त ह्यान्डसममा ह्यान्डसम, टलमा टल होइन। आमामामा ग्याङहरू। ल अहिले भेटौँ ल। हाम्रो क्यामेराम्यान भन्छ समीर सुन्दास, Laure बोरी हो त।
Thank you thank you.
अनि क्यामेराम्यानमा समीर सुन्दास।
Cameraman त हुनु पर्यो नि।
ल
यो खेल अत्यन्तै सभ्य हुनेछ।
उता युवामा खेल्ने होला। युवामा अन्डर 20 खेल्नु।
भर्सेस रिसे युनाइटेड सिजल गाउँ राखो बीच भइरहेको छ।
के बुझिएन का?
यो गेम अत्यन्तै सभ्य हुनेछ, अत्यन्तै रोचक हुनेछ।
भर्खरै सुरु हो।
अत्यन्तै सुन्दर स्पाइक राखु सिजल गाउँबाट जर्सी नम्बर 7बाट सुन्दर स्पाइकसँगै खाता खोल्न सफल एक। अत्यन्तै सुन्दर स्पाइक जर्सी नम्बर 1बाट नयाँ गाउँको पनि खाता खोल्न सफल हुनुभएको छ।
डरै दियो त्यहाँ,
नयाँ गाउँका खेलाडी मित्रहरू पनि नम्बरको नतिजा 1-1 बराबर। आज हामीले 5वटा गेमहरू सञ्चालन गर्दैछौँ। आजको
डरै हान्यो त्यहाँ।
अन्तिम म्याच लिङ्केज एजुकेसन बागलुङ भर्सेस साई जगे बीच हुने हुँदा सम्बन्धित टिमका खेलाडी मित्रहरू तम तयार अवस्थामा बसिरहनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ।
यो एक घन्टा लाउँछ यहाँ त।
नयाँ गाउँ 1को फलको सङ्केत, यसको फाइदा सिजल गाउँ राखुलाई। सिजल गाउँ राखुले 1मा 1 अङ्क जोडी 2 बनाउन सफल भने नयाँ गाउँ 2 2-2 बराबर।
यो प्रतिस्पर्धा
अत्यन्तै सुन्दर स्पाइक जर्सी नम्बर 1बाट, अत्यन्तै सुन्दर स्पाइक जर्सी नम्बर 1बाट, जसको फाइदा अत्यन्तै सुन्दर स्पाइक। त्यसै गरी नयाँ गाउँ 17 छ भने सिजल गाउँ 13, 17-13।
अत्यन्तै सुन्दर स्पाइक जर्सी नम्बर 1बाट, जसले आफ्नो टिमलाई टिम अङ्क प्राप्त गर्न सफल अत्यन्तै सुन्दर स्पाइक जर्सी नम्बर 7बाट।
तगडै छन् नि बाजे।
कति कति रुल खेल्यो यहाँ?
एक हजुर, चार टोली, अबसँग चार टोली।
को जित्यो? ए यो
झिम झिम सानो नजिक बरेली भुटुकै हुन्छु म।
फाइनली द्वितीय।